स्वागत छ। आज हामी साउन 18 देखि 25 2082 सम्मको साप्ताहिक राशिफलमा अलिक गहिरिएर हेर्दैछौँ है त।
नमस्ते। यो हप्ता विभिन्न राशि भएकाहरूलाई कस्तो पर्ला, के छ सम्भावना, के छन् चुनौतीहरू,
त्यसको बारेमा कुरा गरौँ। यो हप्ता त धेरैको लागि अलि मिश्रित खालको अनुभव लिएर आउने जस्तो देखिन्छ।
हो र? कतै अवसर राम्रो छ त कतै अलिकति होसियार हुनुपर्ने अवस्था पनि छ। ग्रहहरूको चालले पनि त्यस्तै संकेत गर्छ क्यारे, हरेक राशिलाई फरक फरक सन्देश दिइराखेको जस्तो।
ल, त्यसो भए हरेक राशिको अवस्थालाई अलि विस्तारमा हेरौँ न त। मेषबाटै सुरु गरौँ।
हुन्छ, मेषबाटै जाउँ।
मेषको सुरुमा स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने जस्तो छ हैन? तर राम्रो कुरा के छ भने साथ दिने मान्छेहरू पनि हुनेछन् रे।
हो, सुरुमा स्वास्थ्य ख्याल गर्नुपर्ने देखिन्छ, तर सहयोगीहरू जुट्ने योग बलियो छ। अनि मंगलबारदेखि त स्थितिमा सुधार आउँछ, अवसरहरू आउने, मान सम्मान बढ्ने।
ए, त्यो त राम्रो भयो नि। मतलब योग भनेको ग्रहहरूको सकारात्मक संकेत।
ठ्याक्कै, सकारात्मक सम्भावना। तर मेष राशिका लागि बिहिबारदेखि चाहिँ अलिकति सचेत हुनुपर्ने देखिन्छ है।
ए हो र, के कुरामा?
केही मतभेद होला कि, काममा रोकावट आउन सक्छ, कहिलेकाहीँ आफ्नै मान्छेबाट पनि। यद्यपि हप्ताको अन्त्यतिर आर्थिक पक्ष चाहिँ बलियो हुने संकेत छ, त्यो राहतको कुरा भयो।
मेषको यस्तो उतार चढावपछि वृष राशिको के छ त? सुरुमा त राम्रै देखिन्छ, भेटघाट, यात्रा, व्यापारमा लाभ।
हो, वृषको सुरुवात निकै राम्रो छ। भेटघाट, यात्रा, प्रेम सम्बन्धमा पनि न्यानोपन देखिन्छ, व्यापारमा लाभ।
अनि पछि केही छ कि?
सुरुवाती दिनहरू उत्साहजनक रहे पनि मंगलबारदेखि भने अलि परिस्थिति फरक हुन सक्छ। काममा बाधा आउने वा खै अरूले फाइदा उठाउन खोज्ने जस्तो स्थिति बन्न सक्छ। तर महत्त्वपूर्ण कुरा के छ भने समस्या पर्दा सहयोग माग्नुपर्छ, पाइन्छ पनि। अनि हप्ताको अन्त्यमा रोकिएका कामहरू बन्ने र नयाँ जिम्मेवारी मिल्ने सम्भावना पनि छ।
ल, अब मिथुन राशिको कुरा गरौँ। यो हप्ता मध्यम खालको रे, आम्दानी बढ्ने, दिगो कामको सुरुवात।
मिथुनको लागि मध्यम नै भन्नु पर्ला। आम्दानी बढ्ने, कुनै लामो समय टिक्ने काम सुरु हुने, विरोधीहरू कमजोर हुने, यी राम्रा पक्ष हुन्।
तर केही ध्यान दिनुपर्ने कुरा छ कि?
छ नि, हप्ताको बीचतिर अलि ध्यान पुर्याउनु पर्ला। विवादमा परिने, खर्च बढ्ने वा हातमा आएको अवसर फुत्किने हो कि भन्ने जोखिम छ। सप्ताहान्तमा स्वास्थ्यमा अलि गडबडी वा केही आर्थिक दबाव जस्तो पनि हुन सक्छ। सन्तुलन महत्त्वपूर्ण छ।
ओहो, कर्कट राशिको लागि त यो हप्ता निकै राम्रो देखियो, उपलब्धिमूलक हप्ता रे।
एकदमै।
अध्ययनमा प्रगति, रोकिएका काम बन्ने, भौतिक साधन जुट्ने, प्रतिस्पर्धामा सफलता।
कर्कट राशिका लागि यात्रा, प्रेम, पारिवारिक जीवनमा पनि सुखद अनुभव रहने देखिन्छ।
व्यापार गर्नेलाई?
उहाँहरूलाई पनि फाइदाजनक समय छ। समग्रमा यो हप्ता कर्कट राशिका लागि ऊर्जा र प्रगतिको हप्ता हुन सक्छ।
ल, कर्कटको यो सकारात्मकतापछि सिंह राशिलाई चाहिँ अलि फरक संकेत छ कि क्या हो? सुरुमा चिन्ता, काम बिग्रिने डर।
हो, सिंह राशिको सुरुवात अलि चुनौतीपूर्ण हुन सक्छ। साथीभाइ टाढिने जस्तो पनि हुन सक्छ।
ए,
तर धेरै आत्तिनु पर्दैन। मंगलबारदेखि स्थितिमा राम्रै सुधार आउनेछ। रोकिएका कामहरू बन्ने, गुमेको उपलब्धि हासिल हुने सम्भावना छ। अध्ययनमा पनि प्रगति होला।
अनि फेरि केही छ?
छ, बिहिबारपछि अलिकति विवादास्पद जिम्मेवारी वा आर्थिक दबाव आउन सक्छ। यहाँ धैर्य नै मुख्य कुरा हो, धैर्यले काम बन्छ।
कन्या राशिको पालो। हप्ता फलदायी नै रहने देखिन्छ है। अवसरहरू आउने, आँटेको काम पुर्याउने, आत्मविश्वास बढ्ने।
हो, कन्यालाई राम्रै छ, नतिजा राम्रो आउने अपेक्षा गर्न सकिन्छ।
तर
मंगलबार र बुधबार अलिकति व्यावहारिक झमेला आउन सक्छ। अरूको काममा समय दिँदा आफ्नो काम पो रोकिने हो कि भन्ने हुन सक्छ। तर फेरि सप्ताहान्तमा अध्ययनमा राम्रो प्रगति, व्यापारमा फाइदा, नयाँ कामको अवसर प्राप्त हुने योग छ।
ठिक छ, अब तुला राशि। यो हप्ता उपलब्धिमूलक नै रहेछ तुलालाई पनि। सुरुमा अलि सङ्घर्ष होला, तर मेहनत खेर जाँदैन रे।
हो, तुलालाई मेहनतले जिम्मेवारी र आर्थिक लाभ दुवै दिलाउने देखिन्छ। प्रतिस्पर्धीहरू पनि शान्त हुनेछन्।
ए, महत्त्वपूर्ण कामहरू बन्ने सम्भावना छ।
छ, बलियो सम्भावना छ। बुद्धिमत्ता प्रयोग गरेर कुनै दिगो फाइदा हुने काम थाल्न सकिन्छ। खास गरी व्यापार, कृषि, पशुपालनमा संलग्नहरूलाई विशेष लाभ हुन सक्छ।
तर सप्ताहान्तमा?
सप्ताहान्तमा चाहिँ अलिकति सङ्घर्ष पर्न सक्छ। धेरै अरूको भर नपर्नु राम्रो होला।
बृश्चिक राशिलाई त यो हप्ता उत्साहले भरिएको देखियो। भेटघाट, महत्त्वपूर्ण कामको अवसर, व्यापारमा नाफा, प्रेम प्रस्ताव पनि आउन सक्ने रे।
निश्चय पनि वृश्चिकलाई यो हप्ता निकै राम्रो छ। इच्छा शक्ति बलियो हुन्छ, लक्ष्यमा पुग्न सजिलो हुन्छ।
यात्रा पनि?
यात्राको पनि सम्भावना छ। नयाँ काम थाल्न पनि राम्रो समय हो। साथीभाइबाट राम्रो सहयोग मिल्छ। तर एउटा कुरा, अरूमाथि पुरै निर्भर रहँदा चाहिँ कहिलेकाहीँ काम अड्किन सक्छ, त्यति हो।
ल, अब धनु राशि। सुरुमा अलि खर्च बढ्ने, आर्थिक अभाव महसुस हुने, रोकिएको काम दोहोर्याउनु पर्ने पनि हुन सक्ने।
हो, धनुको सुरुवात अलि दबावपूर्ण हुन सक्छ, तर यात्राको सम्भावना पनि छ सँगसँगै। सुरुवाती दबावपछि मंगलबारदेखि स्थिति अनुकूल बन्दै जान्छ। आफन्तसँग सम्पर्कले मन खुसी हुने, नयाँ अवसरहरू देखा पर्ने।
अरू केही छ राम्रो?
छ नि, लेखन वा सृजनात्मक काममा प्रगति हुने, नतिजा सकारात्मक आउने देखिन्छ। उपहार वा अप्रत्याशित धनलाभ पनि हुन सक्छ। सप्ताहान्तमा व्यवसाय विस्तार वा आम्दानी बढ्ने राम्रो योग छ।
मकर राशिको कुरा गरौँ। हप्ता राम्रो छ, तर बीचमा केही उतार चढाव आउने।
हो, मकरलाई सुरुमा अवसर मिल्ने, दिगो काम थालिने, आम्दानी बढ्ने देखिन्छ। राम्रो सुरुवात।
तर बीचमा के हुन्छ?
तर मंगलबारदेखि फेरि खर्च बढ्ने, आफन्तसँग अलि मनमुटाव हुने वा यात्रामा बाधा आउने जस्ता समस्या देखिन सक्छन्। अरूको भर पर्दा धोका पनि हुन सक्छ। तर धेरै चिन्ता लिनु पर्दैन। बिहिबारपछि फेरि सुधार आउनेछ। नयाँ अवसर, भेटघाट, अध्ययनमा प्रगति, मान सम्मान मिल्ने सम्भावना छ।
कुम्भ राशिलाई त यो हप्ता निकै चम्किलो देखिन्छ नि। प्रतिष्ठित काम, नाम कमाउने समय।
अवसर र प्रशंसा दुवै मिल्ने, विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्ने, पदीय जिम्मेवारी वा पदोन्नतिको योग पनि छ।
नाम, दाम, इनाम सबै।
लगभग त्यस्तै। प्रेम र मित्रताको बन्धन पनि बलियो हुन्छ। तर हप्ताको अन्त्यतिर कुनै ठूलो लगानी वा खर्चले गर्दा अलिकति आर्थिक दबाव चाहिँ पर्न सक्छ, त्यसमा सचेत रहनु पर्ला।
र अन्त्यमा मीन राशि। यो हप्ता सहयोगीहरू मिल्ने रे, विशिष्ट व्यक्तिसँग भेटघाट हुने।
हो, मीनलाई सहयोगीहरू जुट्नेछन्। लगनशील भएर काम गर्दा प्रतिष्ठा बढ्ने देखिन्छ। आध्यात्मिक चिन्तनले पनि शान्ति मिल्छ।
घरायसी काममा अलि अलमल भए पनि समस्या समाधान हुने।
बीचमा केही घरायसी काममा अल्झिन सकिन्छ, तर समस्याहरू सुल्झिँदै जान्छन्। प्रतिष्ठित काम मिल्ने, पेसा व्यवसायमा राम्रो फाइदा हुने, आम्दानी बढ्ने देखिन्छ। भौतिक सरसाधन पनि जुट्न सक्छ।
त्यसो भए सबै 12 राशिको कुरा सुन्दा के देखियो भने यो हप्ता लगभग सबैका लागि अवसर र चुनौतीको एक मिश्रित प्याकेज जस्तो रहेछ।
हो त।
यसले सायद खै जीवनमा आशावादी रहनु र निरन्तर प्रयास गरिरहनुपर्छ भन्ने सन्देश दिन्छ कि। अब यो सोच्न सकिन्छ कि यस्ता साप्ताहिक सङ्केतहरूले हाम्रो दैनिक योजना र प्रयासहरूलाई वास्तवमा कति र कसरी मार्गदर्शन गर्न सक्छन् होला। यसमा विचार गर्नु पनि रोचक हुन सक्छ।